सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल ज्येष्ठ महिनाको 30 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल ज्येष्ठ महिनाको 30 गते शनिबार, तदनुसार 13 जुन 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि 22 घटी 14 पला अर्थात् दिउँसोको 2 बजेर 3 मिनटसम्म, तत्पश्चात चतुर्दशी तिथि लाग्नेछन्। नक्षत्रमा कृतिका नक्षत्र रहेको छन् 48 घटी 0 पला अर्थात् रातिको 24 बजेर 25 मिनटसम्म, तत्पश्चात रोहिणी नक्षत्र लाग्नेछन्। विषमवादी योगमा सुकर्म योग रहेको छन् 28 घटी 45 पलासम्म, तत्पश्चात धृति योग लाग्नेछन्। करणमा भद्राकरण रहेको छन् 49 घटी 17 पलासम्म, तत्पश्चात चतुष्पद करण लाग्नेछन्। आनन्दादि योगमा ध्वज योग रहेको छन् भने आज 6 घटी 1 पला बिहानको 7 बजेर 34 मिनटसम्म चन्द्रमा मेष राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 33 पला रहेको छन्। आज बिहान सूर्य उदय 5 बजेर 9 मिनटमा, आज साँझ सूर्यास्त 6 बजेर 59 मिनटमा हुनेछन्। चन्द्रमाको दिशा दक्षिण दिशा, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। कालराहु भएतिर कतापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको राहु कालको समयतर्फ। बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 24 मिनटसम्मको समय राहुकालको समय रहेको छ। त्यस्तै गरेर बिहानको 11 बजेर 41 मिनटदेखि मध्याह्नको 12 बजेर 36 मिनटसम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। अब लागौं आजको शुभ लाभ अमृत चर समयतर्फ। बिहानको 5 बजेर 11 मिनटदेखि बिहानको 6 बजेर 56 मिनटसम्मको समय काल यानि हानि गर्ने समय रहेको छ। बिहानको 6 बजेर 56 मिनटदेखि बिहानको 8 बजेर 40 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 24 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ। बिहानको 10 बजेर 24 मिनटदेखि मध्याह्नको 12 बजेर 9 मिनटसम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। मध्याह्नको 12 बजेर 9 मिनटदेखि अपराह्नको 1 बजेर 53 मिनटसम्मको समय चर यानि नराम्रो समय रहेको छ। दिउँसोको 1 बजेर 53 मिनटदेखि दिउँसोको 3 बजेर 37 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ।
दिउँसोको 3:37 देखि दिउँसोको 5:22 सम्मको समय अमृत सर्वोत्कृष्ट समय रहेको छ। दिउँसोको 5:22 देखि साँझको 7:06 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय रहेको छ। अब लागौँ आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको लागि शुभ रङ सेतो रङ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि वृष राशि हुन्छ। बिहानको 7:34 पश्चात जन्मिने बालबच्चाको जन्म ठाउँ र जन्मस्थान अनुसार शिशुको नामाक्षर परिवर्तन आउने हुँदा कमेन्ट गरेर सल्लाह लिन सक्नुहुनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिका लागि आजको दिन समग्र रूपमा सकारात्मक रूपमा रहेको छ। उपलब्धिमूलक रहने संकेत देखिएको छ। आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भावमा गोचर गरिरहेकाले आर्थिक पक्ष, पारिवारिक सम्बन्ध तथा वाणीको प्रभाव विशेष रूपमा बलियो रहनेछ। सन्तोषी स्वभावको विकास हुनेछ भने मन स्थिर र सकारात्मक रहनेछ। कार्यक्षेत्रमा सानातिना बाधा तथा दुवैहरू आए पनि धैर्य र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय तथा आर्थिक गतिविधिबाट अपेक्षित लाभ प्राप्त हुँदा मनमा खुसी छाउनेछ। साथै धन सञ्चय गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज तपाईको बोली, व्यवहार र प्रस्तुतिकरणको प्रभाव बढ्नेछ। बोलीकै माध्यमबाट महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्नेछन्। सृजनात्मक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। परोपकारी भावना जागृत हुने भएकाले अरूको सहयोग गर्न पनि मन लाग्ने देखिन्छ। यद्यपि अल्छीपना र ढिलासुस्तीले राम्रो अवसर गुम्न सक्ने सम्भावना भएकाले सक्रिय र जागरुक रहनु आवश्यक देखिन्छ। कुल कुटुम्ब तथा आफन्तजनको साथ र सहयोग प्राप्त हुनेछ। अचल सम्पत्ति वा दीर्घकालीन लाभ दिने क्षेत्रमा गरिएको लगानी भविष्यमा फलदायी बन्न सक्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, विद्यार्थीवर्गहरूका लागि आज अध्ययनमा एकाग्रता कायम राख्न विशेष प्रयास आवश्यक देखिन्छ। आलस्य वा अन्य गतिविधिमा बढी ध्यान जाँदा पढाइ प्रभावित हुन सक्ने देखिन्छ। नबुझेका विषय गुरुजन र अग्रजहरूसँग सोधेर स्पष्ट पार्नु लाभदायक हुनेछ। शिक्षा क्षेत्रमा लाग्नेहरू व्यक्तिका लागि आजको लागि भाग्यबल 35% रहेको छ। अब लागौँ जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका तर्फ। नोकरी गर्ने व्यक्तिहरूले केही अवरोध तथा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, तर निरन्तर प्रयास आत्मविश्वासका साथ काम गर्नुभयो भने अन्ततः सफलता प्राप्त हुने देखिन्छ। जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्रतिर व्यापार तथा व्यवसायका लागि आजको दिन विशेष शुभ रहेको छ। पुराना लगानी तथा सम्झौताबाट लाभ प्राप्त हुने संकेत देखिएको छ। नयाँ आर्थिक योजना, व्यावसायिक गतिविधि अगाडि बढाउन सकिने समय पनि रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्य रूपमा सन्तुलित रहनेछ। सानातिना मनमुटाव भए पनि ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा बिहान केही मतभेद भए तापनि दिउँसोपछि सम्बन्ध थप निकट र मधुर बन्ने सम्भावना देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक शान्ति कायम रहनेछ। नियमित खानपान र पर्याप्त आराममा ध्यान दिनुभयो भने दिन अझ सुखद रहनेछ। कृषि तथा पशुपालन क्षेत्रतिर कृषि तथा पशुपालन तथा अन्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त हुने सङ्केत रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सकिनेछ। राजनीति तथा कला खेलकुद क्षेत्रको कुरा गर्नुपर्दा राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि दिन अनुकूल छ। तपाईँको प्रस्तुति, बोली तथा व्यक्तित्वको प्रभावले कामहरू सहजै रूपमा सम्पन्न हुने देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि, गृहिणीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। सोचे जस्ता कामहरू सम्पन्न गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेवी दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनै नमः। कुनै महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र अर्थात् 27 पटक जप गरी कार्य आरम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। समग्र रूपमा फलको कुरा गर्नुपर्दा आज मेष राशिका लागि आर्थिक उन्नति, धन सञ्चय, पारिवारिक सहयोग तथा बोलीको प्रभाव बढ्ने दिन रहेको छ। आल्सीपना त्यागी सक्रिय रूपमा कार्यमा जुट्नुभयो भने आजका अवसरहरूले भविष्यमा ठूलो सफलता दिलाउन सक्छन्। राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक, उपलब्धिमूलक तथा मान सम्मान प्राप्तिको सङ्केत देखिएको छ। आज चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेकाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने शुभ फल प्राप्त हुनेछ। अर्थात् धन, यश, प्रतिष्ठा तथा आत्मविश्वासमा वृद्धि हुने समय रहेको छ। आज तपाईँको व्यक्तित्वमा आकर्षण बढ्नेछ। तपाईँको काम, कला र व्यवहारबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने देखिन्छ। महत्त्वपूर्ण कार्यको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ भन्ने मान्यजन तथा वरिष्ठ व्यक्तिहरूको साथ, सहयोग र समर्थन पनि मिल्नेछ। नयाँ योजना, नयाँ सोच र नयाँ उत्साहका साथ अगाडि बढ्ने अनुकूल समय रहेको छ। व्यवसाय तथा आर्थिक गतिविधिबाट राम्रो लाभ प्राप्त हुनेछ। विगतका समस्याहरू समाधान गर्दै नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। स्वास्थ्य अवस्था सुधारोन्मुख रहनेछ। आजसम्म विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको कार्यकुशलताबाट प्रभावित भई सहयोग गर्न तयार हुने सम्भावना देखिएको छ। चन्द्रमा आफ्नै राशिमा रहेकाले अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। त्यसैले आलस्य त्यागेर सक्रिय रूपमा काममा लाग्नु आवश्यक देखिन्छ। आज गरिएको परिश्रम र सुरु गरिएका कार्यहरूले भविष्यमा समेत राम्रो लाभ प्रदान गर्न सक्छन्। छोटो तथा रमाइलो यात्राको सम्भावना पनि रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्दा नाम, यश र प्रतिष्ठा प्राप्त हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, विद्यार्थीहरूका लागि आजको दिन अघिल्ला दिनहरूको तुलनामा धेरै राम्रो रहनेछ। खोजमूलक अध्ययन, नयाँ विषय तथा नयाँ प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न पनि सकिनेछ। शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। जागिर तथा पेसा व्यवसाय कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। वरिष्ठ अधिकारी तथा हाकिम वर्गलाई खुसी बनाउन सकिनेछ। सेवाग्राही तथा सहकर्मीहरूको विश्वास जित्दै नयाँ योजना अगाडि बढाउन सकिनेछ।
जागिर तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुनेछन्। रोकिएका आर्थिक कारोबार पुनः सञ्चालन हुन सक्छन्। नयाँ योजना तथा लगानीका विषयमा सकारात्मक सङ्केत देखिएको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 55% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध थप सुधारोन्मुख रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका मतभेद हट्दै आत्मीयता बढ्नेछ। नयाँ प्रेम प्रस्ताव प्राप्त हुने सम्भावना छ। प्रियजनसँग रमाइलो भेटघाट, यात्रा तथा स्वादिष्ट भोजनको योग समेत देखिएको छ। कृषि तथा पशुपालन तथा अन्य क्षेत्रतिर कृषि, पशुपालन तथा व्यापारिक क्षेत्रबाट राम्रो आम्दानी प्राप्त हुने सम्भावना छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। राजनीति तथा कला क्षेत्र, राजनीति तथा कला, मनोरञ्जन तथा खेलकुदको क्षेत्रमा संलग्न व्यक्तिहरूले पुराना विवाद वा अवरोध हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न सक्नेछन्। प्रतिभाको उचित मूल्याङ्कन हुने समय रहेको छ। गृहिणी व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। नियमित जिम्मेवारी समयमै पुरा गरी नयाँ कामको सुरुवात गर्न सकिनेछ। परिवारमा सुखी र उत्साहको वातावरण पनि रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी कलर, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज वृष राशिका लागि सम्मान, प्रतिष्ठा, आर्थिक उन्नति, नयाँ अवसर तथा सम्बन्ध सुदृढ हुने दिन रहेको छ। आलस्य त्यागेर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आजको दिनले भविष्यका लागि महत्त्वपूर्ण सफलता र उपलब्धि दिलाउन सक्छ। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट द्वादश भावमा गोचर गरिरहेकाले खर्च वृद्धि, मानसिक चिन्ता तथा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले आजको दिन धैर्य, संयमता र सावधानीका साथ अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। धन, रकम र मूल्याङ्कन वस्तुको सुरक्षा गर्नुहोस्। हराउने, चोरी हुने वा अनावश्यक खर्च बढ्ने सम्भावना देखिएकाले आर्थिक कारोबारमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। हचुवाको भरमा निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि राम्रोसँग विचार गर्नुहोला। मान्यजन, अग्रज वा परिवारका सदस्यहरूसँग सामान्य कुरामा पनि मतभेद हुन सक्ने सङ्केत छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले कम बोल्ने र शान्त व्यवहार गर्ने प्रयास।